यो हाम्रो पोलिसी रिफर्मको बारेमा हामीले के कामहरू गर्नुपर्ने छ, हामी जुन यो वर्ष काम गर्न चाहन्छौँ, खास गरी आइटीको सर्भिस एक्सपोर्टको बारेमा एउटा छुट्टै पोलिसीमा हामीले काम गर्नुपर्ने छ। डेटा प्रोटेक्सनमा, साइबर सेक्युरिटीमा, त्यसै गरिकन यो इन्टेलेक्चुअल प्रपर्टी राइटको प्रोटेक्सनका सन्दर्भमा केही लिगल रेजिममा हामीले काम गर्नुपर्ने छ। यसमा हामीहरू काम गर्छौँ। अर्को भनेको चाहिँ हामीले अहिले अस्तिको कानुनबाट केही सजिलो बनायौँ, राष्ट्र ब्याङ्कबाट सटाइको सुविधा लगायतका केही विषयहरू, तर यतिले मात्र पुग्दैन। यो यति धेरै बाहिर र भित्रको हाम्रो ट्रान्जेक्सन हुन्छ, त्यो ट्रान्जेक्सन हामीले सजिलो बनाउनु पर्नेछ, सिमलेस बनाउनु पर्नेछ। नेपालमा बस्यो, बाहिरबाट काम लियो, हामीले तुरन्त पे गर्न सक्नु पऱ्यो, यहाँबाट पैसा कमाएको बाहिर लिएर जान सक्नु पऱ्यो। यो सेक्टरमा चाहिँ अब अहिले नयाँ राष्ट्र ब्याङ्कको पनि नयाँ लिडरसिप आउँदै हुनुहुन्छ, यहाँ सरकार भर्खर नयाँ आएको सरकार छ, नयाँ जोसको साथ काम गरिरहेको छ। यो सबैको बिचमा एउटा रिदम मिल्यो भनेदेखि भने मलाई के विश्वास छ भने अबको 5, 7, 8 वर्षभित्रमा हामी नेपालको आइसिटी सेक्टरलाई नेक्स्ट लेभलमा पुर्याउन सक्छौँ। तर सम्माननीय प्रधानमन्त्रीज्यू, मेरो अन्तिममा म एउटा कुरामा मात्रै ध्यान आकर्षण गरेर टुङ्ग्याउन चाहन्छु। हामीले के कुरा ख्याल गर्नै पर्ने छ भने यो यस्तो डाइनामिक छ, यो यति चेन्ज भइरहेको छ। अबको 10 वर्षभित्रमा चिनमा चाहिँ सबै खेतीपाती सबै ड्रोनबाट बटबाट हुन्छ भनेर भन्छ। अबको 10 वर्षभित्रमा चाहिँ 90% भन्दा बढी मान्छेले चाहिँ यो के अरे सबै भेहिकलहरू चाहिँ अटो ड्राइभमा जान्छ भनेर भन्छ। अबको 10 वर्षभित्रमा 90% भन्दा बढी डक्टर्सहरूले चाहिँ एआईमा भर परेर त्यसबाट चाहिँ आफूले चाहिँ ट्रेनिङ दिन्छ भनेर भन्छ। जताततै यो खालको स्टडिजहरू आइरहेको बेलामा चाहिँ हामीहरू त्यो 10 वर्ष 10 वर्ष 10 वर्ष भनेको ठाउँमा त्यो 10 वर्ष हाम्रो लागि पनि हो। We can't miss it. हामीसँग त्यो लग्जरी छैन। फेरि हामी कस्तो अवस्थामा छौँ भने हामी एकातिर हाम्रो क्लासरुममा साइन्स म्याथ कसरी पढाउने, राम्रो कसरी गर्ने, शिक्षक साथीहरू आन्दोलनमा बसिराख्नु भएको छ, ती साथीहरूलाई चाँडोभन्दा चाँडो उनको माग पुरा गरेर सम्बोधन गरेर लगेर फेरि क्लासरुममा लिएर जानुपर्नेछ, राख्नुपर्नेछ, हाम्रो पढाइले यथावत गराउनु पर्नेछ, सिकाइले यथावत गराउनु पर्नेछ भने एट the same time फेरि ग्लोबल ट्रेन्डहरू के छ, इन्डिया के गरिरहेको छ, पाकिस्तान के गरिरहेको छ, फिलिपिन्स के गरिरहेको छ, चाइना के गरिरहेको छ, अहिले अमेरिकामा आएको नयाँ चेन्जको पछाडि आएको त्यसले हामीलाई कति नयाँ अपर्च्युनिटीको ढोकाहरू खोलेको छ, यो सबै कुरालाई पनि हामी सँगसँगै राखेर हेर्नुपर्नेछ। र हामीले आइटी भनेर भन्दै गर्दा हामीले यहाँको टेलिकम्युनिकेसनको मानिसहरूको कुरा सुन्नुपर्नेछ, हामीले यहाँभित्र चाहिँ हार्डवेयरमा काम गर्ने मान्छेहरूको कुराहरू सुन्नुपर्नेछ। यो सबै इकोसिस्टमको हामीले आँखाबाट हामीले हेऱ्यौँ भनेदेखि भने मलाई के विश्वास छ भने आज बाह्रखरीले जुन विषय उठाएको छ, हामी अबको 8-10 वर्षभित्रमा मलाई फेरि पनि मेरो विश्वास छ किर्तिपुरको डाँडा मात्र होइन, त्यस्ता थुप्रै डाँडाहरूमा हाम्रो साथीहरूले 2-4 लाख रुपियाँ कमाएको स्थिति हामी बनाउन सक्छौँ। त्यो पोटेन्सियल हामीसँग छ, त्यो काम, तर त्यसका निम्ति सोच्नुपर्नेछ, त्यो डिरेक्सनमा काम गर्नुपर्नेछ। हामीले हेड स्टार्ट हाम्रो भइसक्यो, अलिकति हाम्रो गति बढाउनुपर्छ। हाम्रो गति चाहिँ अलिकति पुगेको छैन। त्यो गति पुर्याउने कुराको सन्दर्भमा अहिले जसरी यो विषय प्रवेश भयो, बहस भएको छ, मलाई के कुरामा खुसी लागेको छ भने गएको 2-3 महिनाभित्रमा यो विषय जसरी राष्ट्रिय बहसको विषय बन्यो, सबैतिर यो क्षेत्रले अहिले प्राथमिकता पाएको छ, छलफलमा प्राथमिकता पाएको छ, बहसमा पाएको छ, आगामी दिनमा पनि यसै गरी पाउँदै जान्छ। सम्माननीय प्रधानमन्त्रीजीले मैले छलफलमा धेरै पटक उहाँसँग बस्दै गर्दा, आदरणीय विष्णु रिमाल यहाँ हुनुहुन्छ, युवराज खतिवडा यहाँ हुनुहुन्छ, हामीहरू सँगै छलफलमा बस्दै गर्दाखेरि जहिले जहिले हामीले सूचना प्रविधिको क्षेत्रको बारेमा छलफल गरेका छौँ, मैले जहिले पनि उहाँलाई एकदमै धेरै पोजिटिभ पाएको छु, यो विषयका सन्दर्भमा एकदमै धेरै फरवर्ड लुकिङ कमिटेड पाएको छु। यो एउटा अपर्च्युनिटी हो, कानुनमा ल्याउनु पर्ने बदलाव पनि ल्याउँ, अरू स्ट्रक्चरल कुरामा ल्याउनु पर्ने कुराहरू पनि ल्याउँ, एकदम पोजिटिभ ओपन माइन्डेड, सबै कोलाबोरेसनमा गर्ने, गभर्मेन्ट प्राइभेट भर्सेस के पनि छैन, मिलेर गर्ने, हाम्रो भागमा परेको काम हामीले गर्ने, तपाईँको भागमा परेको काम तपाईँले गर्ने, मिलेर गर्ने काम मिलेर गर्ने। तर अबको 8-10 वर्षभित्रमा यो 80 सालदेखि 90 सालसम्मको यो 10 वर्ष यो नचाहिने थोत्रो गइसकेको, हिजो लगेर एक ठाउँ मिल्काइसकेको थन्काइसकेको विषयका बारेमा, पात्रको बारेमा छलफल गरेर टाइम खेर फाल्ने होइन। हामीले अब गफ गर्नुपर्ने 10 वर्षको विषय भनेको चाहिँ हाम्रो आइटीको एक्सपोर्टलाई 5 गुणा कसरी बनाउने, हाम्रो तलब 3 गुणा कसरी बढाउने, हाम्रो आइटीको इन्फ्रास्ट्रक्चर कसरी बढाउने, हाम्रो विषय बहसको विषय यो बन्नुपर्छ। आज बनेको छ। यो यत्रो महत्त्वपूर्ण विषयमा छलफल गराइदिनु भएको र मलाई केही कुरा राख्ने मौका दिनुभएकोमा बाह्रखरीलाई हृदयबाट आभार प्रकट गर्दै मेरो कुरा टुङ्ग्याउँछु। धन्यवाद।